साउन्ड आइरहेछ है? हजुर, हेलो हेलो। ल, गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। हामी फ्राइडे केही कारणवश कक्षा गरेनौँ, स्याटरडे त रेगुलर सेसन भइ नै गयो क्लोजिङको। त्यसपछि गएर आज हामी फेरि उपस्थित भएको छौँ। हामीले 2 दिनसम्म रेगुलर क्लास लिएका थियौँ। बेसिक अकाउन्टिङका कुराहरू हामीसँग लास्टमा यही छ, अकाउन्टिङ प्रिन्सिपल गरेर सकेका थियौँ भन्ने बोर्डबाट देखि नै हालिन्छ, होइन? आइरहेछ सर, ओके। त्यसो भए अब हामी अकाउन्टिङमा हामीले भनेअनुसारको कुरा गर्ने हो भने अकाउन्टिङसँग सम्बन्धित मैले सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क र अरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको दुवैमा भएको सिलेबस कमन टपिक्सलाई पहिला हेर्छु। त्यसैले नभए मैले जर्नल भौचर र ब्याङ्क क्यासबुक पढाउने योजना बनाइरहेको थिएँ। अब जर्नल भौचर र ब्याङ्क क्यासबुक अरू ब्याङ्कहरूमा नभएको कारणले गर्दा आजको हाम्रो विषयवस्तु चाहिँ नि हामीले बेसिक अकाउन्टिङ र बुककिपिङको विषयवस्तुपछि आजको हाम्रो विषयवस्तु रहन्छ। आज भोलि हाम्रो यो सिलेबसबाट प्राय क्वेसन आउने गरेको हुन्छ, यो टपिक्सबाट प्राय प्राय ब्याङ्कमा आउने गरेको पाइन्छ र कहिलेकाहीँ न्युमेरिकल क्वेसन पनि आइदिने गरेको देखिन्छ ट्रेन्ड, कहिलेकाहीँ क्याजुअली भनौँ न, होइन? त्यो भएको कारणले गर्दा हामीले यो विषयवस्तुलाई हेर्दैछौँ। हाम्रो आजको विषयवस्तु हो, देखिएको छ? झन्डै झन्डै नदेखिएको। आजको विषयवस्तु हो ट्रायल ब्यालेन्स। नेपालीको नाम पनि म लेखिदिन्छु, सन्तुलन परीक्षण भन्छौँ। आज र भोलि लाग्छ हामीलाई यो 2 दिन, अझ इभन कहिलेकाहीँ 3 दिन पनि लागिदिन्छ। ट्रायल ब्यालेन्स हामीले अकाउन्टिङको कन्सेप्टमा के भन्दै गरेको हुन्छौँ भन्दा जर्नल वा सब्सिडाइरी बुक्स बनाइसकेपछि हामी यसबाट सार्छौँ लेजरमा र लेजरबाट बनाउँछौँ फाइनान्सियल स्टेटमेन्ट। अब प्रसङ्ग यो लेजरबाट फाइनान्सियल स्टेटमेन्ट बनाउने क्रममा यहाँ बुक्स अफ अकाउन्टमा वा लेजरसम्म आइपुग्दा यदि केही गल्तीहरू भएका छन् भने लेजरबाट फाइनान्सियल स्टेटमेन्ट साउन्ड आइरहेछ है? हजुर, हेलो हेलो। ल, गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। हामी फ्राइडे केही कारणवश कक्षा गरेनौँ, स्याटरडे त रेगुलर सेसन भइ नै गयो क्लोजिङको। त्यसपछि गएर आज हामी फेरि उपस्थित भएको छौँ। हामीले 2 दिनसम्म रेगुलर क्लास लिएका थियौँ। बेसिक अकाउन्टिङका कुराहरू हामीसँग लास्टमा यही छ, अकाउन्टिङ प्रिन्सिपल गरेर सकेका थियौँ भन्ने बोर्डबाट देखि नै हालिन्छ, होइन? आइरहेछ सर, ओके। त्यसो भए अब हामी अकाउन्टिङमा हामीले भनेअनुसारको कुरा गर्ने हो भने अकाउन्टिङसँग सम्बन्धित मैले सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क र अरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको दुवैमा भएको सिलेबस कमन टपिक्सलाई पहिला हेर्छु। त्यसैले नभए मैले जर्नल भौचर र ब्याङ्क क्यासबुक पढाउने योजना बनाइरहेको थिएँ।
अब जर्नल भौचर र ब्याङ्क क्यासबुक अरू ब्याङ्कहरूमा नभएको कारणले गर्दा आजको हाम्रो विषयवस्तु चाहिँ हामीले बेसिक अकाउन्टिङ र बुककिपिङको विषयवस्तुपछि आजको हाम्रो विषयवस्तु रहन्छ। आज भोलि हाम्रो यो सिलेबसबाट प्राय क्वेसन आउने गरेको हुन्छ। यो टपिक्सबाट प्राय प्राय ब्याङ्कमा आउने गरेको पाइन्छ र कहिलेकाहीँ न्युमेरिकल क्वेसन पनि आइदिने गरेको देखिन्छ ट्रेन्ड, कहिलेकाहीँ क्याजुअली भनौँ न, होइन? त्यो भएको कारणले गर्दा हामीले यो विषयवस्तुलाई हेर्दैछौँ। हाम्रो आजको विषयवस्तु हो, देखिएको छ? झन्डै झन्डै नदेखिएको। आजको विषयवस्तु हो ट्रायल ब्यालेन्स। नेपालीको नाम पनि म लेखिदिन्छु, सन्तुलन परीक्षण भन्छौँ। आज र भोलि लाग्छ हामीलाई यो 2 दिन, अझ इभन कहिलेकाहीँ 3 दिन पनि लाग्दिन्छ। ट्रायल ब्यालेन्स हामीले अकाउन्टिङको कन्सेप्टमा के भन्ने गरेको हुन्छौँ भन्दा जर्नल वा सब्सिडाइरी बुक्स बनाइसकेपछि हामी यसबाट सार्छौँ लेजरमा र लेजरबाट बनाउँछौँ फाइनान्सियल स्टेटमेन्ट। फाइनान्सियल स्टेटमेन्ट। अब प्रसङ्ग यो लेजरबाट फाइनान्सियल स्टेटमेन्ट बनाउने क्रममा यहाँ बुक्स अफ अकाउन्टमा वा लेजरसम्म आइपुग्दा यदि केही गल्तीहरू भएका छन् भने लेजरबाट फाइनान्सियल स्टेटमेन्ट वा फाइनल अकाउन्ट बनाइयो भने सिधै जान्छ र त्यस्ता अकाउन्टिङ इररहरू पत्ता लगाउने, सच्याउने, जसका कारणले फाइनान्सियल स्टेटमेन्टमा त्यस्ता गल्तीहरू नहोस् भन्नका निमित्त भनेर यहाँ बिचमा एउटा बट अप्सनल, बुझ्नुभयो? बट के त अप्सनल, कम्पल्सन छैन, एउटा समराइज स्टेटमेन्ट बनाउने गरिएको पाइन्छ जसको नाम के हो? ट्रायल ब्यालेन्स हो। समराइज स्टेटमेन्टको रूपमा बनाउने गरिएको पाइन्छ जसको नाम के हो? ट्रायल ब्यालेन्स हो। यो बनाउनुको मेजर अब्जेक्टिभ के हुन्छ भन्दा अकाउन्टिङ इररलाई डिटेक्ट गर्ने, अकाउन्टिङ इरर्सहरू जति पनि छन् त्यसलाई के गर्ने? डिटेक्ट गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। र जोड घटाउ गर्ने क्रममा कहिलेकाहीँ गल्तीहरू भएका हुन सक्छन्, त्यसको अकुरेसी चेक गर्ने, अर्थमेटिकल अकुरेसी चेक गर्नु पर्यो, अर्थमेटिकल अकुरेसी चेक गर्ने। फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि सपोर्ट गर्ने आफ्नो ठाउँमा छँदैछ। र अर्को के त भन्नु होला भने यो बुक्स अफ अकाउन्टमा जति पनि छ लेजर, लेजरको लिस्ट, लिस्ट अफ लेजर तयार पार्ने, लिस्ट अफ लेजर तयार पार्ने, जसमा समराइज इन्फर्मेसन हुने भएको हुनाले यसको अर्को नाम के? समराइज स्टेटमेन्ट, स्टेटमेन्टको रूपमा हेर्ने गर्दछौँ, जस अन्तर्गत भएका सम्पूर्ण लेजर, लेजरभित्र डिफ्रेन्ट डिफ्रेन्ट नेचरका लेजरहरू हुन्छन्। हुनसक्छ यहाँ के त एसेट्सको होला, लायबिलिटिजको होला, क्यापिटलको होला, इन्कमको होला, एक्सपेन्सेसको होला, गेनको होला, लसको होला। यस्ता सातवटा कम्पोनेन्टहरू, यो सात थरीका सात कारोबारका प्रकृतिका सम्पूर्ण कुरालाई के त ट्रायल ब्यालेन्समा राख्ने गरिन्छ, जुन डबल इन्ट्री सिस्टम, यो त दोहोरो लेखा प्रणाली, डबल इन्ट्री सिस्टमको बेसिसमा राख्ने गरिएको हुन्छ। जहाँ अघि भर्खरै हामीले एउटा कुरा भनेको थियौँ, के त liabilities, capital, asset, income, expenses, gain र कुन शीर्षक त लस जस्ता आइटम वा कम्पोनेन्टहरूलाई के गर्ने गरिएको हुन्छ? समावेश गर्ने गरिएको हुन्छ, जुन डबल इन्ट्री सिस्टमको माध्यमबाट राख्ने गरिएको पाइन्छ भनेर भन्दछौँ। भने यो समराइज स्टेटमेन्टलाई नै हामी के रूपमा बुझ्छौँ त भन्दा ट्रायल ब्यालेन्सको नामले हामी चिन्छौँ, ट्रायल ब्यालेन्सको रूपमा बुझ्छौँ। त्यसो भए पहिलो टपिक्स लेख्नु होला, meaning and definition of trial balance. देखिन्छ, trial balance, meaning and definition of trial balance. पहिलो बुलेटमा लेखौँ। यो लेखिरहनु पर्दैन, यो फिचर्सहरूमा सबै कुरा आउँछ, बुझाउनलाई पिक्चर बनाएको है मैले। पछि रेकर्डेड पनि भइहाल्छ, त्यसबाट हेर्नुभयो भने हुन्छ। अहिले चाहिँ यतातिर हेर्नु होला, लेख्नु होला। Trial balance is a summarized statement. Trial balance is a summarized statement. Trial balance is a summarized statement of financial transaction that prepare to detect accounting errors, detect accounting error and check arithmetical accuracy, and check arithmetical accuracy in the process of accounting or in the process of accounting or maintaining books of account. Process of accounting or maintaining books of account. Maintaining books of account. Books of account. Books of account. Next bullet मा लेख्नु होला। It is also known as list of ledger, list of ledger, which consist summarize information of, which consist summarize information of different types of ledger, summarize information of different types of ledger relating to liabilities, comma, capital, comma, asset, comma, income, expenses, comma, gain and loss, which is also defined as Which is also defined as components of trial balance. Its components भन्ने पनि हुन्छ, components of trial balance. यसलाई components भन्छ, बुझ्नु? Components of trial balance. Okay, next bullet, third बुलेटमा जाउँ। नेक्स्टमा it is also known as bridge, यसलाई पुल वा नेपालीमा सेतु पनि भन्छन् है। It is also known as bridge between bookkeeping and accounting, bridge between bookkeeping and accounting, bookkeeping and accounting, or ledger and financial statement, ledger or financial statement, financial statement, financial statement, statement. Statement. Full stop. Okay, अब प्रसङ्ग त्यसो भए यो ट्रायल ब्यालेन्सको रूपमा हामीले चिन्ने भएछौँ, यो हो भनेर भन्न सक्छौँ। अझ यसलाई थप इलाबोरेट गर्न यसका फिचर्सहरूलाई पनि देखाउन सकिन्छ, ठिक छ। होइन म छुट्टै टपिक्स बनाउँछु भन्नुभयो, ओके। होइन भने म यसैमा अर्को पोइन्टमा चाहिँ इलाबोरेट गर्न फिचर्सहरू निम्न अनुसारको हुन्छ भनिदिन्छु, बुलेट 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 बुलेटमा लेखिदिन्छु। त्यसलाई छुट्टै फिचर्समा पनि तपाईँ बनाउन सक्नुभयो। यसैमा अलिकति लङ क्वेसन आइदियो भने त्यहाँ पनि राख्न मिल्यो है। लेख्नु होला next bullet, fourth bullet, fourth bullet. Trial balance can be more elaborate. Trial balance can be more elaborate with the help of, trial balance can be more elaborate with the help of following features. Okay, अब बुलेट बुलेटमा दिनु होला, यो भित्रपट्टिको बुलेट है, पहिलो, दोस्रो, तेस्रो, चौथो बुलेट भएको थियो, त्यहाँभित्र के के फिचर्स हुन्छ 1 2 गरेर लेख्नुभन्दा बुलेट बुलेट दिँदा राम्रो है। लेख्नु होला। It is not mandatory to prepare. It is not mandatory to prepare. Not mandatory to prepare. Prepare. Next bullet. It always prepare. It always prepare under the rules of double entry system. Double entry system. Under the rules of double entry system. Next bullet. It consists liabilities, comma, capital, asset, income, expenses, gain and loss as major components. Next bullet. It can be defined as summarized statement of financial transaction or events, summarized statement of financial transactions or events, financial transactions or events. Next one. It always prepare. It always prepare. It always prepare after completion of ledger. It always prepare after completion of ledger and disclose, त्यसैमा continue, and disclose list of ledger as well, and disclose list of ledger as well, list of ledger as well, as well. As well. Full stop. Next one. नेक्स्टमा जाउँ। अब एउटा हामीले तपाईँको ब्रिजको रूपमा रोल प्ले गर्छ भनेर पनि भन्न पाइन्थ्यो, त्यसरी लेख्नु होला। र अर्को ब्रिजको रूपमा चिनिन्छ भन्न पनि पाइयो। नेक्स्टमा लेख्नु होला, it is also present as a bridge. It is also present as a bridge between bookkeeping and financial statement. Bookkeeping and financial statement. Statement. Next one. Its major purpose, एउटा अब्जेक्टिभलाई हालेर फिचर्स बनाऊ। Its major purpose to check arithmetical accuracy. Its major purpose to check arithmetical accuracy and detect accounting error, detect accounting error that may occur, detect accounting error that may occur during the process of, that may occur during the process of accounting or maintaining books of account, or maintaining books of account, or maintaining books of account, books of account. Next question.
अब प्रसङ्ग यसमा कस्तो हुन्छ यो भने नि, यसमा चाहिँ नि तपाईँको एउटा पर्टिकुलरको कोलम, एउटा लेजर फोलियोको कोलम वा तपाईँको चाहिँ के त भन्दा लेजर कोड नम्बर वा पिआर नम्बर पनि भन्छौँ को कोलम हुन्छ, एउटा डेबिट अमाउन्ट, एउटा क्रेडिट, कम्तीमा यतिवटा कोलमहरू राखिएको हुन्छ। अहिले फर्मेटमा पनि हामी त्यो कुरा देख्छौँ। त्यसैले नेक्स्ट बुलेट लेख्नु होला। It include particular, it include particular, comma, ledger folio, comma, debit amount and credit amount column and credit amount column. नेक्स्टमा अनि यो चाहिँ के हुन्छ भने नि, डबल इन्ट्री सिस्टमको माध्यमबाट बन्ने भएको कारणले गर्दा यसमा चाहिँ जहिले पनि sum of DR is equals to sum of CR को एजम्पसन हुन्छ। जहिले पनि कुल डेबिटसँग कुल क्रेडिट, टोटल डेबिट अमाउन्ट र टोटल क्रेडिट अमाउन्ट के हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने एजम्पसनमा बसेर यो स्टेटमेन्ट बनाइएको पाइन्छ। जसले के गर्छ, डबल इन्ट्री सिस्टमलाई भेरिफाई गराउने, तपाईँको चाहिँ गराउने गर्दछ, इन्स्योर गराउँछ कि डबल इन्ट्री सिस्टम हाम्रो बुक्स अफ अकाउन्टमा मेन्टेन गरेको छ भन्ने कुरा। त्यसरी नेक्स्टमा सरी एडजस्टमेन्ट लेख्नु होला। It always prepare with assumption of sum of debit, SUM, right? Sum of debit is equals to sum of credit. Sum of debit is equals to sum of credit. Sum of debit is equals to sum of credit. के भयो सर, रिपिट गर्नु न यो बुलेट पोइन्ट, कुन चाहिँ बुलेट भन्नु? Sum of debit is equals to sum of credit. Credit. Okay, ल अब हामी जाउँ, यो फिचर सहित हामीले ट्रायल ब्यालेन्सलाई इलाबोरेट गऱ्यौँ। अब हामी अब्जेक्टिभको कुरा, मेथड्सको कुरा, टाइप्सको कुरा यिनीहरूमा जान्छौँ। तर त्यो जानुभन्दा अगाडि हामी यी सबै कुराहरू हेर्न बुझ्नको लागि तर पहिला हामी अब्जेक्टिभ जान त मिल्यो होइन, रिजन टु प्रिपेयर जान चाहिँ मिल्यो, अनि त्यसपछि फेरि अरू कुरा हुँदै जाउँला। ठिक छ, त्यसो भए नेक्स्ट बुलेट टपिक्समा लेख्नु होला। अब reason to prepare trial balance. Reason to prepare trial balance, सन्तुलन परीक्षण तयार पार्नुको कारण के हो? यसैलाई अब्जेक्टिभ भन्न पनि मिल्छ, पर्पज भन्न मिल्छ, निड्स भन्न मिल्छ, इम्पोर्टेन्स भन्न पनि मिल्छ है। Reason to prepare trial balance, generally reason भनेर बढी सोध्ने भएको कारणले गर्दा मैले टपिक चाहिँ के बनाएँ त, reason to prepare trial balance, सन्तुलन परीक्षण तयार पार्नुको कारण, औचित्यता, उद्देश्य, महत्त्व, फाइदा भनेर हेर्ने गरिएको हुन्छ। के क्वेसन सर, इम्पोर्टेन्ट र फङ्सनहरू लेख्दा पोइन्ट बनाएर डिस्क्राइब गरेर लेख्दा राम्रो कि डाइरेक्ट डिस्क्राइब गरेर लेख्दा राम्रो? डाइरेक्ट डिस्क्राइब त गर्ने नै भएन, सिधै पोइन्ट पोइन्ट बुलेट बुलेटमा लेख्नु, यहाँ म देखाइरहेको छु है। अब त्यसो भए हामीले पहिला के लेख्नु पर्यो त भन्दा ट्रायल ब्यालेन्स भनेको के हो भनेर एउटा सेन्टेन्स चाहिँ ट्रायल ब्यालेन्सको बारेमा लेख्नु पर्यो, ठिक छ? जुन हामीले लेखि पनि सकेका छौँ पहिलो बुलेटमा अघि भर्खर ट्रायल ब्यालेन्स डिफाइन गर्दा, ठिक छ? अब त्यसपछि सुरुवात के गर्नु पर्यो भन्दा रिजन यो यो कारण हुन्छ भन्ने कुरा लेखेर अनि बुलेट बुलेट दिएर पोइन्टहरू लेख्नु पर्यो, ठिक छ? ल, बुलेट लेख्दै जाउँ। अब मुख्य रिजन के हो भने नि, मुख्य रिजन भनेको यो दुईटा हो, अब्जेक्टिभ, पर्पज जे भने पनि अघि पनि फिचर्समा हामीले यो दुईटा कुरा जोड्यौँ, होइन? त्यसो भए यसरी लेख्नु पर्यो। पहिलो बुलेट लेख्नु होला, म एउटा चाहिँ यहाँ लेखाउँछु, to check arithmetical accuracy in the process of accounting or in books of account, books of account, comma, किनभने हामी 8-10वटा पोइन्टहरू बनाउँछौँ र प्राय सिधै 10 नम्बरमा क्वेसन यस्तो कमै मात्रै आउँदैन भने पनि हुन्छ, होइन? निकै गाह्रै क्वेसन आउँछ कि त ठाडै एउटै मात्रै क्वेसन आयो भने, त्यसैले जेनरली 5-6 नम्बरसम्म आउने हो। त्यस्तो बेला 8वटा 10वटा पोइन्टहरू हामीले बनाउनु पर्ने हुन्छ। यसरी के गर्नु होला, अब यसलाई डिस्क्राइब भनेर तपाईँले बुझ्नुहुन्छ, कसो बुझाइ छ त्यही अनुसार गर्नु होला। हामी चाहिँ यसरी सेन्टेन्स सेन्टेन्सको पोइन्टहरू लेख्छौँ, ठिक छ? अब त्यसै गरी लेखौँ, एउटा यो भयो। नेक्स्टमा to detect accounting errors same हो बा, सेम हो है। कसले सो मलाई पण्डितजीले सो पवन पण्डितले सोध्दै हुनुहुन्छ, लेख्नु होला। टु चेक अर्थमेटिकल अकुरेसी होइन भयो होइन, to detect accounting error which may occur during the process of, to detect accounting error which may occur during the process of bookkeeping, यसैमा म थप्छु है, bookkeeping and also support to rectify such errors on time, rectify such errors on time, on time. Okay, next मा जाउँ। दुईटा कुरा भयो। नेक्स्टमा to play as a role of bridge between ledger and financial statement, ledger and financial statement, financial statement, statement. Okay, next मा लेख्नु होला। अर्को, to provide summarize information of financial transaction, to provide summarize information of financial transaction during the period, during the period. Next, next मा लेख्नु होला, to provide disclose भनौँ न, to disclose list of ledger List of ledger that prepare into books of account. List of ledger that prepare into books of account. Books of account. नेक्स्टमा अब फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि सपोर्ट गर्छ। नेक्स्टमा लेख्नु होला, it facilitate to prepare financial statement or final account, financial statement or final account, final account, financial statement or final account of an institution, of an institution. Okay, next one. To make easy for an audit process, audit process, audit process. Okay. अब त्यसै गरी अर्को के त भन्नु होला भने हामीले ट्रायल ब्यालेन्स बनाइसकेपछि यसले गर्दा के हुन्छ भन्दा डबल इन्ट्री सिस्टम युज गरेको इन्स्योर गर्छ। किन डेबिट र क्रेडिट बराबर हुन्छ, हुनु पनि पर्छ। सस्पेन्स अकाउन्ट खोलेर भए पनि बराबर बनाउने गरेको पाउँछौँ। त्यसैले नेक्स्टमा it ensure to comply double entry system. It ensure to comply double entry system with assumption of, it ensure to comply double entry system with assumption of sum of debit is equals to sum of credit. Sum of debit is equals to sum of credit. Is equals to sum of credit. Okay. अब यो म्यान्डेटरी छैन भने फाइनेन्सियल स्टेटमेन्ट बनाउनुभन्दा अगाडि जेनरली ट्रायल ब्यालेन्स बनाउने गरिएको पाइन्छ। तर कहिलेकाहीँ सर्ट टर्म डिसिजन गर्नु पर्यो, कहिलेकाहीँ फाइनेन्सियल स्टेटमेन्ट नबनाए पनि वा नबनाउने अवस्थामा पनि हामीलाई केही निर्णयहरू लिनु पर्यो, सर्ट डिसिजन गर्नु पर्यो भने त्यस्तो अवस्थामा इन्टर्नल युजर्सलाई कसले सपोर्ट गर्छ? Trial balance. त्यसैले नेक्स्टमा लेख्नु होला, it facilitate to internal audit, sorry, internal users, it facilitate to internal users to formulate short-term financial decision and planning. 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 Planning. Okay. अब त्यसै गरी हामी जस्तै हामीले के गर्छौँ त भन्नु होला भने ट्रायल ब्यालेन्स बनाउँछौँ, होइन त? ट्रायल ब्यालेन्स बनाउने बेलामा कम्पलसरी छैन, यो हुँदैन भन्ने कुरा त आफ्नो ठाउँमा भनेको छ। ब्रिजको रूपमा उसले रोल प्ले गर्ने भयो, त्यो पनि आफ्नो ठाउँमा छ। डबल इन्ट्री सिस्टम, समराइज इन्फर्मेसनहरू दिने भयो, यो चिजहरू गर्ने भयो। अडिटको लागि पनि के हुन्छ, पहिला तपाईँको चाहिँ फाइनल ट्रायल ब्यालेन्स हेरेर वा ओपनिङ र क्लोजिङ ट्रायल ब्यालेन्स हेरेर अनि त्यसपछि के त हामीले अडिट गर्ने हुन्छौँ, जसको कारणले गर्दा अडिटलाई समेत यसले के गर्छ, सजिलो बनाउँछ, इकोनोमी बनाउँछ, खर्च कम, कस्ट सेभिङ गर्नको लागि सपोर्ट गर्छ। यदि books of account proper maintain गरेर ट्रायल ब्यालेन्सहरू बनेको छ भने, जसको कारणले गर्दा फाइनेन्सियल स्टेटमेन्टमा गल्ती हुन सक्ने सम्भावनालाई पनि के हुन्छ? रिड्युस गर्छ। किन रिड्युस गर्छ? किनभने त्यही बिचमै उसले अकाउन्टिङ इररहरू पत्ता लगाइदिएको हुन्छ। त्यसैले नेक्स्टमा लेख्नु होला, to minimize the chance of transfer accounting errors in financial statement है। अब कन्क्लुड गरौँ यसलाई, लेख्नु होला कन्क्लुजन। अब प्रसङ्ग एउटा लजिकल के बुझ्नु पर्यो हामीले भन्दा ट्रायल ब्यालेन्स भनेको समराइज स्टेटमेन्ट हो, जसले के गरिदिन्छ भने यहाँ भएका गल्तीहरू जति पनि छ त्यसलाई पत्ता लगाउने समयमै सच्याउने र फाइनेन्सियल स्टेटमेन्टको अकुरेसीलाई के गर्ने? इन्हान्स गर्ने। अकुरेसी जुन छ, यसको रिलायबिलिटी जुन छ, यसलाई के गर्ने? तपाईँको इन्हान्स गर्ने, जससँगै के हुन्छ तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा वा फर्दर प्रोसेसको लागि, अकाउन्टिङका प्रोसेसको लागि यसले सपोर्ट गर्ने काम गर्छ र ब्रिजको रूपमा उसले रोल पनि प्ले गर्ने गरेको हुन्छ। त्यसैले नै ट्रायल ब्यालेन्स बनाउँछौँ। तपाईँको चाहिँ नि बट तपाईँको म्यान्डेटरी नभए पनि यस्ता विभिन्न कारणहरूले बनाउने गरिएको चाहिँ पाइन्छ। लेख्नु होला कन्क्लुजनमा, ट्रायल ब्यालेन्स कन्क्लुड गरौँ है। Trial balance is an optional, पहिले मैले म्यान्डेटरी छैन देखाइदिएँ, is an optional summarize statement having different types of ledger, different types of ledger to check arithmetical accuracy and detect accounting error intent to enhance, intent to enhancing, ing use गर्नु न, intent to enhancing accuracy and reliability of financial statement of an institution including bank or financial institution, of an institution including bank or financial institution. So, full stop दिएर है। So institution always prefer to, so institution always prefer to Prefer to prepare trial balance, prefer to preparing trial balance before preparation of financial statement, before preparation of financial statement, financial statement. Full stop. Full stop. अब कुरा हेर्नुहोस् है त। अब कुरा के त भन्दा यो ट्रायल ब्यालेन्सको टाइप पनि छ, प्रिपेयर गर्ने मेथड पनि हुन्छ, दुईटा छुट्टा छुट्टै चिज छ यसको। त्यसैले मेटाउँ यहाँ। ल, पहिला टपिक्स लेख्नु होला। Methods to prepare trial balance. Methods to prepare trial balance. Methods to prepare trial balance. To prepare trial balance. Balance. Methods to prepare trial balance. हामी सिधै सब्जेक्टिभको लागि पढाएछौँ, त्यसैले यसमा तिनवटा मेथड हुन्छ, ठिक छ। अब प्रसङ्ग कुन कुन मेथड हुन्छ भन्ने कुरा बुझ्नलाई म तपाईँलाई एउटा कुरा यहाँ देखाउँ, बुझ्न सजिलो हुन्छ। जस्तै मानौँ यो फाइनेन्सियल इयर 2081-82, ठिक छ, फाइनेन्सियल इयर 2081-82। अब कुरा के हो त भन्दा यसमा जति पनि रेगुलर ट्रान्जेक्सनहरू छन् नि, ती रेगुलर ट्रान्जेक्सनको माध्यमबाट यदि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनायौँ भने नि, त्यो फाइनेन्सियल स्टेटमेन्टले एक्चुअल फिनान्सियल रिजल्ट पनि भन्दैन है, र पोजिसन पनि बताउन सक्दैन। जबकि अकाउन्टिङको फाइनेन्सियल स्टेटमेन्टको मेजर अब्जेक्टिभ भनेको पेरियोडिक रिजल्ट, फाइनेन्सियल रिजल्ट र तपाईँको चाहिँ नि एट अ पोइन्ट अफ टाइममा फाइनेन्सियल पोजिसन देखाउनु हो। किन भन्दा इन्ड अफ the पिरियडमा, यो असार अन्तिममा विभिन्न किसिमका त्यस्ता ट्रान्जेक्सनहरू हुन्छन् जसलाई एडजस्टमेन्ट भनेर भनिन्छ वा एडजस्टमेन्टको रूपमा वा एडजस्टेड ट्रान्जेक्सनको रूपमा हेर्ने गरिएको हुन्छ। उदाहरणका लागि के डिप्रिसिएसन, यो रेगुलर ट्रान्जेक्सन होइन, यो हाइपोथेटिकल क्रिएट गर्नुपर्छ, एउटा रुल्सको अनुसार क्रिएट गरिन्छ, that is the different part. त्यसै गरी प्रोभिजन्सहरू हुन्छन् है, त्यसै गरी तपाईँको आउटस्ट्यान्डिङ्सहरू हुन्छन्, त्यसै गरी तपाईँको एक्रुडहरू हुन्छन्, त्यसै गरी क्लोजिङ स्टक हुन्छ, प्रिपेड हुन्छ, एक्सपायर्ड अनएक्सपायर्ड हुन्छ। यो चाहिँ के हो त भन्दा पिरियडको इन्डमा गर्ने ट्रान्जेक्सन हो, जसलाई एडजस्टमेन्ट भन्छौँ, एडजस्टमेन्ट भन्छौँ है। यस्ता विभिन्न किसिमका कारोबारहरू गरिसकेपछि अब के गरिन्छ त भन्नु होला भने यो अहिले फेरि टाइप्समा पनि चाहिन्छ है। अनि त्यसपछि के हुन्छ भन्दा लेजरबाट हामी पोस्टिङ गर्छौँ केमा, ट्रायल ब्यालेन्समा, ठिक छ। लेजरबाट हामी केमा पोस्टिङ गर्छौँ त ट्रायल ब्यालेन्समा पोस्टिङ गर्छौँ। अब ट्रायल ब्यालेन्समा पोस्टिङ गर्ने क्रममा हेर्नुहोस् है, ट्रायल ब्यालेन्समा पोस्टिङ गर्ने क्रममा अब के भन्छौँ भन्दा यसलाई तिन तरिकाले पोस्टिङ गर्ने गरिएको हुनसक्छ। अब गर्दा जस्तै मानौँ यो एउटा मसिनरी अकाउन्ट भएछ, ल मसिनरी अकाउन्ट भयो, एउटा डिआर अर्को के CR। अब यहाँ मसिनरी अकाउन्टमा मानौँ उदाहरणको लागि 70 लाख डेबिट छ, मैले अरू केही दिइनँ, मलाई चाहिएन पनि। 20 लाख रुपियाँ अर्को डेबिट छ, 10 लाख रुपियाँ अर्को डेबिट छ, 30 लाख रुपियाँ अर्को डेबिट छ। क्रेडिटमा 20 लाख रुपियाँ छ, अर्को 5 लाख रुपियाँ छ। यस्तो हुन सक्छ नि होइन, पिरियडभरि। अब म यसको माध्यमबाट ट्रायल ब्यालेन्स बनाउँदैछु। यही लेजरलाई सार्ने हो, बनाउँदैछु। देखिएको छ यसो? ट्रायल ब्यालेन्स बनाउँदैछु। यहाँ LF, debit amount, credit amount। अहिले फर्मेट हेरौँला, आज त भ्याइँदैन होला। Particulars, LF, DR amount, CR amount, रफली बनाएँ है मैले बुझाउनलाई। अब मैले मसिनरी अकाउन्ट भनेर यहाँ सार्नु पर्यो। अब सार्दा मेथडको नाम लेख्नु छ। नम्बर 1 देखिएछ, total or total balance method, total or के टोटल ब्यालेन्स मेथड, एउटा नाम आयो मेथडको। Total or total balance method, ठिक छ। अब यसले के भन्छ भने नि, टोटल भ्यालुलाई सारेर ट्रायल ब्यालेन्स बनाउनु भनेको है। टोटल भ्यालु भनेको डेबिट साइडको टोटल कति छ भन्दा 1 करोड 30 लाख, क्रेडिट साइडको कति छ 25 लाख। अनि यहाँ प्लान्ट एन्ड मेसिनरी सार्दा डेबिट साइडको रकम टोटल रकमलाई डेबिट साइड नै, क्रेडिट साइडको टोटल रकमलाई क्रेडिट साइडमै राख्न चाहिँ बुझ्नुभयो कि सम्बन्धित साइडमा नै राख्नुपर्छ। यसरी हरेक लेजरहरूको डेबिट र क्रेडिट दुवै पक्षको टोटल रकमलाई ट्रायल ब्यालेन्सको सम्बन्धित पक्षमा सारेर यदि ट्रायल ब्यालेन्स बनाइन्छ भने त्यस्तो मेथडलाई के भनिन्छ? टोटल मेथड भनिन्छ। जुन प्रयोगमा त्यति धेरै रहने गरेको पाइँदैन, सायद तपाईँले देख्नु भएको पनि छैन। ठिक छ, लेख्नु होला। अहिले तल बिचमा लेखिसकेपछि अनि इक्जाम्पल देखाउनु भयो हुन्छ पछि है, रेकर्ड हेरेर पछि फोटो खिचेर के गर्नुहुन्छ पछि देखाउनु भयो हुन्छ, बुझ्नु है, सम्झिन लेख्नु होला। In the process of preparing trial balance, in the process of preparing trial balance, in the process of preparing trial balance, comma, each and every ledger, each and every ledger to be transferred, its total value, its total value of debit and credit both side, total value of debit and credit both side, into relevant side of trial balance, relevant side of trial balance, relevant side of trial balance, then Then such method is known as total or total balance method. Total or total balance method. Total or total balance method. Total balance method. Method. Full stop. Done. Number two. Number two. Balance or net balance method. Balance or net balance method. त्यसो हो भने अब हेरौँ है त। अब लेजरलाई ट्रायल ब्यालेन्समा सार्दा टोटल होइन, अब ब्यालेन्स वा नेट ब्यालेन्स भ्यालुलाई सारिन्छ भने भनेको के 1 करोड 30 लाख यता छ भने अब यता पनि के लेख्नु पर्यो त? 1 करोड 30 लाखै लेख्नु पर्यो, ब्यालेन्स रकम निकाल्नु पर्यो। यहाँ 25 लाख आयो भने बाई ब्यालेन्स सिडी 1 करोड 5 लाख देखाउनु पर्यो। यो कुन ब्यालेन्स हो त? डेबिट ब्यालेन्स हो। टु ब्यालेन्स बिडी 1 करोड कति? 5 लाख। अब त्यसो भए प्लान्ट एन्ड मेसिनरी सार्ने क्रममा वा लेख्ने क्रममा अब 1 करोड 30 लाख र 25 लाख देखाउने होइन, हरेक लेजरको ब्यालेन्स रकमलाई सम्बन्धित पक्ष, सम्बन्धित भनेको कुन हो? डेबिट ब्यालेन्स हो। त्यसो भए डेबिटमा 1 करोड 5 लाख यसरी देखाइन्छ भने यो मेथडलाई के भनियो त भन्दा ब्यालेन्स मेथड वा नेट ब्यालेन्स मेथड भनेर भन्छौँ। डन, लेख्नुहोस्। लेख्नु नाम ब्यालेन्स वा नेट ब्यालेन्स मेथड। डन, लेख्नुहोस्। In the process of preparing trial balance, in the process of preparing trial balance, each and every ledger transfer its net balance value into relevant side of trial balance, into relevant side of trial balance, into relevant side of trial balance, then such method of trial balance was then such method to be defined as, then such method to be defined as Defined as net balance method, net balance method. अब अर्को number 3, mixed method, mixed method, mixed method. Mixed method. ठिक छ। अब कुरो के हो भने नि, यो मिक्स्ड मेथड भनेको चाहिँ ठ्याक्कै के हो भने ट्रायल ब्यालेन्स बनाउने क्रममा केही लेजरहरूको टोटल अमाउन्ट, के रे, केही लेजरहरूको टोटल अमाउन्ट वा टोटल ब्यालेन्स भ्यालु भने केही लेजरहरूको net balance amount transfer गर्ने। कस्तो लेजरको भन्दा जुन ब्यालेन्स सिटमा जाने आइटम हुन्छ, जुन फर्दर नेक्स्ट इयर पनि क्यारी फरवर्ड गर्छौँ। जस्तै यदि एसेट्सको लेजर छ भने, लायबिलिटिजको लेजर छ भने, क्यापिटलको लेजर छ भने यो त फरवर्ड भएर जान्छ नि त, होइन? अर्को अर्को वर्ष नेट ब्यालेन्स ट्रान्सफर हुन्छ कि हुँदैन? हुन्छ। यसको पनि नेट ब्यालेन्स ट्रान्सफर हुन्छ, यसको पनि नेट ब्यालेन्स ट्रान्सफर हुन्छ, यसको पनि नेट ब्यालेन्स ट्रान्सफर गरिरहनु पर्छ पेरियोडिक रूपमा, होइन? भने त्यस्तो लेजरको नेट ब्यालेन्स भ्यालु यदि लेजरलाई क्लोज गरिदिनु पर्ने हुन्छ, लेजरको ब्यालेन्स भ्यालु अर्को वर्ष ट्रान्सफर हुँदैन अर्को पिरियडमा। जस्तै कि इन्कमको लेजर, नोमिनल अकाउन्ट जतिको लेजर, एक्सपेन्सेसको लेजर, गेनको लेजर, लसको लेजर, यही हो नि त सातवटा होइन मुख्य, यो हुने नै यही हो। अब यो चाहिँ के त भन्दा यो क्लोज गर्छौँ, अर्को वर्ष ट्रान्सफर हुन्छ त? ट्रान्सफर हुँदैन अर्को वर्ष कहिले पनि। भने यस्ता लेजरहरूको जेनरली के त टोटल ब्यालेन्स रकमलाई सारिदिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा मिक्स्ड मेथड भन्छौँ। लेख्नु होला। In case of trial balance has been prepared, in case of trial balance has been prepared with transferring net balance value of some ledger, SOME, net balance of some ledger likewise total balance value of some ledger, total balance value of some ledger, then such method of preparing trial balance, then such method of preparing trial balance is known as mixed method, mixed method. Full stop दिएर त्यसैमा लेख्नु होला। In such scenario, Scenario, ledger of asset, liabilities and capital, ledger of asset, liabilities and capital to be transferred with net balance value, to be transferred with net balance value, net balance value, whereas income, expenses, gain and loss account, income, expenses, gain and loss account, income, expenses, gain and loss account to be transferred with, to be transferred with total balance value, total balance value. Done. Conclusion. Conclusion. Trial balance. Trial balance is a summarized statement, is a summarized statement which can be present, which can be present into a statement, into a statement depends on necessity, depends on necessity, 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 and to fulfill, and to fulfill its major purpose, purpose, purpose to make easy for preparing financial statement, preparing financial statement, statement, full stop. So it may prepare with total balance value or net balance value or both value, or both value as per internal decision, as per internal decision, decision. Done. ल, अब नेक्स्ट टपिक्स लेख्नु होला, टाइप्स अफ ट्रायल ब्यालेन्स मलाई चाहिन्छ, त्यसैले next types of trial balance. Types of trial balance. Types of trial balance. सन्तुलन परीक्षणको के त प्रकार, टाइप्स। अब मैले यहाँ तपाईँलाई देखाउँदैछु, हेर्नु होला, मैले यहाँ त्यही भएर चाहिन्छ भनेको। अब अघि भनेको जस्तै हामीले कुन मेथड तरिकाले युज गर्छौँ त्यो आफ्नो प्रसङ्ग भयो।
अघि हामीले भनेका थियौँ, ड्युरिङ the पिरियडमा भएका रेगुलर ट्रान्जेक्सनबाट फिनान्सियल स्टेटमेन्ट बनायो भने त्यसले एक्चुअल रिजल्ट पनि दिँदैन, रियल फिनान्सियल पोजिसन बताउन सक्दैन। त्यसैले इन्ड अफ the पिरियडमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, जस्तै कि depreciation, provision, outstanding, accrued, closing stock, expired, unexpired, विभिन्न कुराहरूको के गर्नुपर्ने हुन्छ? एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब ट्रायल ब्यालेन्स बनाउने क्रममा यदि रेगुलर ट्रान्जेक्सनहरूबाट मात्रै ट्रायल ब्यालेन्स बनाउन पनि सकिन्छ, बुझ्नु हो त्यो भनेको एडजस्टमेन्टलाई नराखेर, एडजस्टमेन्टलाई राखेर ट्रायल ब्यालेन्स बनाउन पनि सकिन्छ। यो छुट्टा छुट्टै हो। यदि नराखिकन गरेको छ भने एडजस्ट गरेन, त्यसैले यसको नाम अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। यदि एडजस्टमेन्ट राखेको छ, एडजस्ट गरेको छ भने त्यसको नाम चाहिँ के भन्छौँ त? एडजस्टेड ट्रायल ब्यालेन्स भनेर सम्बोधन गर्छौँ। ठिक छ, त्यसलाई के त? एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। र अर्को एउटा पनि छ, तीन प्रकारको छ। त्यसैले सिम्पल बुझाइराख्नु भएको छ होइन? यस्ता विभिन्न किसिमका एडजस्टमेन्टको ट्रान्जेक्सनलाई नराखिकन यदि ट्रायल ब्यालेन्स बनाएको छ भने त्यसको नाम अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। यदि राखेर ट्रायल ब्यालेन्स बनाएको छ भने त्यसको नाम चाहिँ के हो त? एडजस्टेड ट्रायल ब्यालेन्स हो। अर्को एउटा पनि हुन्छ, तीन प्रकारको हुन्छ। अहिले म यहाँ दुईटा कुरा गर्दैछु। ठिक छ, अर्को पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स भन्छ। यो बुझाउनलाई मैले अर्को चिज लिङ्क दिएको छु, टाइप्स अफ ट्रायल ब्यालेन्स। ठिक छ, अब ट्रायल ब्यालेन्स भनेको के हो, यो निम्न प्रकारको हुन्छ भनेर त लेख्नै पर्यो होइन। म चाहिँ यहाँ सिधै जान्छु है। नम्बर 1 लेख्नु होला, unadjusted trial balance, unadjusted trial balance, trial balance, unadjusted trial balance लेख्नु होला। अलिकति सेन्टेन्स लेख्ने एउटा। In case of any trial balance has been prepared, in case of any trial balance has been prepared with regular financial transaction, with regular financial transaction during the period, regular financial transactions during the period, but excluding adjustment transaction, adjustment transaction. मैले यसमा चाहिँ यति भन्छु ल, किनभने अर्कोमा मैले नाम पनि लिइदिन्छु नि त तपाईँहरूलाई, अनि आफ्नो हिसाबले लेख्नु होला। Adjustment transaction, then such kind of trial balance, then such kind of trial balance noted as unadjusted trial balance, noted as unadjusted trial balance, trial balance.
Balance. Full stop. Next, number 2. Number 2 मा जाउँ। Adjusted trial balance. Adjusted trial balance. लेख्नु होला। In case of trial balance has been prepared, in case of trial balance has been prepared with adjustment like depreciation, comma, closing stock, comma, provisions, and so on, and so on, then such type of trial balance, then such type of trial balance known as adjusted trial balance. Number 3, post closing trial balance. Post closing trial balance. यो भनेको चाहिँ के हो भने नि हेरौँ न। पोस्ट क्लोजिङ भनेको खाता बन्द गरिसकेपछि, म यसको लागि बुझाउन प्राय वर्कसिट देखाउने गरेको छु मैले। जस्तै याद छ भने तपाईँहरूलाई वर्कसिट 10 12 कोलम वर्कसिट पढ्दाखेरि एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स हुन्थ्यो, हो, एउटा सकियो। त्यसपछि यहाँ एडजस्टमेन्ट इन्ट्री हुन्थ्यो, एडजस्टमेन्ट इन्ट्री हुन्थ्यो, त्यस्तो खालको। त्यसपछि फेरि अर्को ट्रायल ब्यालेन्स बनाउनु हुन्थ्यो, डिआरसिआर एडजस्टेड ट्रायल ब्यालेन्स भनेर यसलाई राखेर, हो, यहाँ आयो। त्यसपछि इन्कम स्टेटमेन्ट बनाउनुहुन्थ्यो डिआरसिआर राखेर। त्यसपछि 12 कोलम बनाएको भए रिटेन अर्निङ बनाउनुहुन्थ्यो डिआरसिआर राखेर। त्यसपछि ब्यालेन्स सिट बनाउनुहुन्थ्यो डिआरसिआर राखेर, कसैले एसेट्स लायबिलिटी राख्ला डिआरसिआर राखेर। यो ब्यालेन्स सिट भनेको रफ ब्यालेन्स सिट हो, रफ ब्यालेन्स सिट हो, जहाँ नोमिनल अकाउन्टको सबै खाता बन्द गरिसकेपछि, nominal account income expenses gain र लसको सबै खाता बन्द गरिसकेपछि एसेट्स लायबिलिटिज र क्यापिटललाई राखेर यदि रफ ब्यालेन्स सिट बनाइन्छ भने त्यो रफ ब्यालेन्स सिटको नामै के हो? पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्स हो, जहाँ डेबिट is equals to के हुन्छ? डेबिट हुन्छ। ठिक छ। त्यसो भए पोस्ट क्लोजिङ ट्रायल ब्यालेन्सको अर्को नाम के पनि रहेछ? रफ ब्यालेन्स सिट पनि भन्दो रहेछ। ओके, ल लेख्नुहोस्। In case of each and every ledger of nominal account, in case of each and every ledger of nominal account, each and every ledger of nominal account, nominal account Has been closed and has been closed and prepare trial balance including asset, liabilities and capital, including asset, liabilities and capital, then such type of trial balance can be defined as post-closing trial balance, post-closing trial balance, which is also known as post-closing trial balance, which is also known as rough balance sheet, rough balance sheet, balance sheet. Done. त्यसो भए आजलाई हामीले यति गऱ्यौँ, फेरि भोलि हाम्रो पुनः भेट हुन्छ है। सर इरर can detect बाँकी छ नि बा, पढ्न बाँकी छ। Trial balance is that also important or not for RBB? Sir please reply रे। इम्पोर्टेन्ट किन नहुने है, त्यो त बाँकी छ। डिटेक्ट अर क्यानट डिटेक्ट भन्ने च्याप्टर कन्टेन्टै बाँकी छ, बढी सोध्नै त्यहीँबाट फेरि बढी क्वेसन आएको पास्ट ट्रेन्ड हेर्दा, 10 वर्षको गतिविधि हेर्दा है। ओके, आजलाई मैले यतिमा टुङ्ग्याउँछु। फेरि हामी नेक्स्ट सेसन भोलि फेरि भेटघाट हुने नै छ, यसैलाई अगाडि कन्टिन्यू है। के छ? नभए शुभरात्रि। Okay, good night.